अभ्यास गरेर आज यो अवस्थामा छु। म केही सामान्य हाम्रो जीवनमा हामीलाई काम लाग्ने यो बच्चादेखि वृद्धसम्म ले गर्न सकिने र ओछ्यानमै अथवा पिँढीमै बसेर एउटा चटकीमा बसेर गर्न सकिने एउटा सरल अभ्यास आज हामी पसारेर यसरी हात टेकेर बसौँ। मेरुदण्ड सिधा, ढाड गर्दन सिधा राख्ने अनि यसरी हात टेकेर खुट्टा जोडेर यसरी बस्ने। हामी यो सूक्ष्म व्यायाम, यसलाई अङ्ग व्यायाम पनि भनिन्छ, सूक्ष्म व्यायाम पनि भनिन्छ। यसको खुट्टाका औँलादेखि टाउकोसम्मका सबै जोइन्ट्सहरू, सबै शरीरका अङ्गहरूलाई हामी बिस्तारै चलाउँछौँ। अहिले हामी अब समय नभएको हुनाले धेरै गर्दैनौँ। लगभग 10-10 राउन्ड हरेक आसन पोस्चरलाई चाहिँ हामी 10 पटक चाहिँ गर्छौँ। सुरुमा यो खुट्टाको औँलालाई यसरी अगाडि पछाडि गर्ने, यो 10, 1 2 3 4 5 6 7 8 9 10। अब यो हामीले हाम्रो समयअनुसार हामी 50 राउन्ड जान सक्छौँ, 20 राउन्ड जान सक्छौँ, आफ्नो अनुकूलताले बढाउन सक्छौँ। यो अहिले विधि मात्रै सिक्ने कुरा हामी अहिले गरिरहेछौँ। अर्को यो अब हामी गोलीगाँठाको जोर्नीमा आइसक्यौँ। अगाडि शौचालय गएर अनि अलिकति मुखसुख धोएर फ्रेस भएर आएपछि हामी ओछ्यानमै बसेर यो व्यायामहरू गर्न सक्छौँ। त्यसले अनि उठ्दाखेरि यति फुर्तिलो हुन्छ जिउ र राम्रो हुन्छ। अब हामी यो घुँडाबाट अब यो जाङमा सरिसक्यौँ। अब यसलाई अर्को एउटा गोडालाई अर्को तिघ्राको माथि राखौँ अनि एउटा हातले घुँडा, एउटा हातले घुँडाको पन्जालाई समातौँ र यो घुँडालाई तल भुइँमा अनि माथि छातीमा 1 2 3 4 5 6 7 8 9 10। अब यसलाई उठाउँ, अर्कोलाई यसो गरौँ। 1 2 3 4। यो दुईटा पैतालालाई जोडेर यसलाई स्याट्ट भित्र गरौँ अनि यहाँ समात्ने। अनि यो बटरफ्लाई पुतली आसन पनि भन्छ यसले। यसरी यो पछि ध्यान बस्न सजिलो हुने, लामो समय आसनमा बस्न सजिलो हुनलाई यो अघि गरेको जुन तिघ्रामा राखेर गरेको र यो आसनले धेरै सजिलो यो भागलाई फ्लेक्सिबल बनाउँछ। अनि हामी पलेटी कसेर धेरै बेर बस्न सक्ने, अनि ध्यानमा धेरै बेर बस्न सक्ने हुनलाई चाहिँ यो एक्सर्साइज अलिक धेरै गरियो भने यसले त्यसलाई सजिलो बनाउँछ। यो बटरफ्लाई यसले कम्मर, यो जानु, यो सबैलाई एकदम फ्लेक्सिबल बनाउन, लचिलो बनाउनलाई मद्दत गरिरहेछ। आज गऱ्यो, भोलि गऱ्यो, पर्सि गऱ्यो भने त यस्तो लचिलो हुन्छ। हामीले उसमा त्यो के भन्छ, त्यो एकदम लचकदार के भन्छ नाम, जिम्नास्टिक हो।
जिम्नास्टिक।
अनि त्यो खेला देखाउँछ नि, अगाडि झुक्ने मैले एकदमै कम गर्छु। मलाई डक्टरकै सजेसन भएको हुनाले मैले झुक्ने आसनहरू एकदम मेरो चाहिँ कम छ र मैले त्यसको पर्फेक्ट पोस्चर गर्न पनि सक्दिनँ, गर्दा नि गर्दिनँ, किनभने त्यसले मलाई यता असर गर्ने भएको हुनाले। अब हामी यो यसरी यो खुट्टाको पन्जालाई यसरी छुन सक्ने, घुँडा नखुच्चाइकन यसरी छुन सक्ने हुन सकिन्छ है एउटा यो। अनि यसैलाई अनि यस्तो गरेर
यसरी भुइँमा ढौनै पुग्ने गरी जान सकिन्छ।
अनि फेरि यसरी यता अगाडि जाने, अनि फेरि यता पछाडि, यो कम्मरको एकदम एक्सर्साइज भइरहेछ। यसैमा अर्को आसन पनि गर्न सकिन्छ। यसरी गोडालाई फिट्ट बनाएर यो हातले यसमा छुने, यो हात पछाडि लाने, अनि यो हातले त्यसमा छुने, यो हात पछाडि लाने। अहिले उता छुन सकिँदैन भने घुँडासम्म छोए पनि हुन्छ। जति सिक्छ। यसमा अर्को जाँतो पिस्ने एक्सर्साइज पनि गरिन्छ यसरी, होइन?
ए
यसरी। अनि जाँतो पनि एक ओरो र दोहोरो, पहिला आमाहरूले पनि हात फेरि फेरि पिन्नुहुन्थ्यो नि यसरी। अब फेरि यताबाट
पहिला त टोटल एक्सर्साइज।
यो आमाहरूको ढाड कम्मर दुख्ने।
फेरि अर्को उहाँको महिनावारीको कारणले पनि ढाड कम्मर अलिक कमजोर हुन्छ, त्यस कारण यो एक्सर्साइज पहिला उहाँहरूले बढी गर्ने कारण त्यो पनि रहेछ कि त्यसले। अब हामी कम्मरदेखि तलको सबै एक्सर्साइज हामीले क्लियर गऱ्यौँ। अब हामी माथि जाउँ। अब यहाँ।